युट्युब च्यानल हलमार्क टिभीमा यहाँलाई स्वागत छ। र आज हामी यो 2069 सालको तिहार विशेष कार्यक्रममा छौँ र आज चाहिँ बालगोपाल मन्दिरमा हामी चाहिँ आएका छौँ र यो रानीपोखरी स्थित यो बालगोपाल मन्दिरमा प्रत्येक वर्ष भाइटिकाको दिन चाहिँ यहाँ सर्वसाधारणको भिड लाग्ने गर्छ, यहाँलाई थाहा छँदैछ। र यहाँ चाहिँ अब कस्तो भन्दाखेरि यो दिदीभाइ नहुनेहरूले होइन, दिदीबहिनी नहुनेहरूले चाहिँ नि आज चाहिँ विशेष अब टिका ग्रहण गर्दछन्। र यसै सन्दर्भमा पनि फेरि आज हामी अलिकति यो राजनीतिक हुन त यो तिहारको विशेष कार्यक्रम भए तापनि अब राजनीतिक वृत्तमा पनि अहिले चुनाव चाहिँ नजिक आइरहेको हुनाले र हामीसँग यहाँ फेरि आज म एउटा चाहिँ इन्टरभ्यू लिँदैछु कि काठमाडौँ क्षेत्र नम्बर 2 बाट चाहिँ करुवा चिन्ह लिएर चाहिँ आफ्नो उम्मेदवारी चाहिँ घोषणा गर्नुभएको छ र उहाँ हुनुहुन्छ नागरिक आन्दोलनका अगुवा अथवा स्वतन्त्र नागरिक समाजको अध्यक्ष हेम बिक्रम सिलवालजी हुनुहुन्छ। र उहाँसँग अब अलिकति यो तिहार के हो अनि र तिहार हामीले किन मान्नु जरुरी छ र फेरि अब तिहार र दीपावलीमा के फरक छ, अलिकति हाम्रो यहाँ चाहिँ अपभ्रंश भएर यहाँ हाम्रो दीपावली भन्ने चलन चलेको छ, यहाँलाई चाहिँ उहाँले चिर्नुहुन्छ र फेरि चुनावको पनि थोरै केही कुराहरू चाहिँ उहाँबाट आउने छ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यो तपाईँ जुन प्रकारको अब यो अलिकति चाहिँ नेपाली संस्कृति सम्बन्धी पनि अलिकति जानकारी राख्नुहुन्छ र अब तपाईँको परिचय खासै दिनु पनि त्यति चाहिँ जरुरी छैन, सबैले चिन्नु भएको छ। र यो दीपावली र तिहारमा चाहिँ के फरक चाहिँ के हो?
होइन, एउटा नेपालको संस्कार र संस्कृति भनेको दसैँ, तिहार अनि अब नेपाल सम्बत र भिन्तुना जुन हाम्रो चाहिँ यो नेपाली कल्चर हो। जस्तै अब अहिले पछिल्लो चरणमा चाहिँ तिहार भन्न छोडेर दीपावली भन्न थाले होइन, आयातित शब्दहरू हुन् यिनीहरू होइन। दीपावली मात्रै होइन, यो खास गरी भाइटिका हो। यो भाइटिका अब तपाईँको जुन हिसाबमा हामीले यो परम्परादेखि बलि राजाको टाइमदेखि नै हामीले अब हामी देउसिरी खेल्छौँ, भैली खेल्छौँ, हामी कुकुर पूजा गर्छौँ, अब गाई पूजा गर्छौँ, गोरु पूजा गर्छौँ र भाइ पूजा गर्छौँ र लक्ष्मी पूजा गर्छौँ। यो पाँच चिजको पूजाआजा हुन्छ। अब खासै गरी भने अहिले हामी यो रानीपोखरी स्थित बालगोपाल मन्दिरमा छौँ र हाम्रो यो जुन हिसाबमा जागिर खाएका कर्मचारी, नेपाली सेना, अब निजामती कर्मचारी, प्रहरी, सशस्त्र प्रहरी, यो चारवटा सुरक्षा निकायका मा हुनुभएकाहरूले पनि भाइ टिकाबाट वञ्चित नहोस् र चाहिँ दिदीबहिनीहरू मार्फत टिका लगाउने एउटा हाम्रो चलन हो। त्यो चलनका लाई चलन चल्तीमा यो परम्परादेखि चल्दै आएको हाम्रो यो रीतिरिवाजहरू हुन्। त्यो भएको कारणले गर्दाखेरि यो तिहारमा चाहिँ खासै गरी भने रानीपोखरीमा विशेष गरी यो बालगोपाल मन्दिरमा चाहिँ हाम्रो टिका लगाउने र घर जान नपाएका कर्मचारीहरूले खासै गरी र अब कतिपयको दाजुभाइ मात्रै हुन्छन्, दिदीबहिनीहरू नभएका पनि हुन्छन्, उहाँहरूले चाहिँ यहाँ आएर चाहिँ यहाँ मन्दिरमा रहनुभएका हाम्रा चाहिँ दिदीबहिनीहरूबाट टिका लगाउने हाम्रो परम्परा छ। र यो रानीपोखरी र सोह्रहाते गणेश स्थानको पनि एउटा विशेष सम्बन्ध छ र आज यहाँ टिका लगाउनलाई चाहिँ यो रानीपोखरी संरक्षण समितिले चाहिँ को आयोजनामा सोह्रहाते गणेश स्थानका पुजारी, खासै गरी सोह्रहाते गणेश स्थानमा चाहिँ खासै गरी भने महिला पुजारी हुन्छन् र चाहिँ यहाँ अब जुन बालगोपाल मन्दिरमा पनि भित्र शिवको मन्दिर छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो एउटा यो ऐतिहासिक र गौरवशाली हाम्रो चाहिँ चाडबाडको उसमा चाहिँ हामीले जहिले पनि हामी चाहिँ तपाईँको यहाँ वर्षै साल चाहिँ हाम्रो यो निरन्तर तिहारको दिन, तिहारको खास गरी भने आज विशेष भाइटिकाको दिन यहाँ टिका लगाउने चाहिँ हाम्रो चलन छ। यो चलन त भनेको हाम्रो यो पौराणिक कुराहरूमा जोडिएका कुराहरू हुन्। त्यो भएको कारणले हामी आफैमा यो वैदिक सनातन हिन्दू अधिराज्य नेपाल भएको हुँदा हाम्रो चाहिँ नेपालको पहिचान पनि त्यसैमा छ र चाहिँ त्यसलाई निरन्तरता दिनका हिसाबले पनि हरेक किसिमले गर्दाखेरि हाम्रो संस्कृति, धर्म, संस्कृति र कल्चर यी कुराहरूलाई हामीले चाहिँ जोडेर अगाडि बढ्नुपर्ने परिस्थिति छ। त्यसका खातिर आज विशेष गरी हामी घर घरमा दिदीबहिनीहरूको हातको टिका लगाउन त लगाइरहेकै छौँ र यो महत्त्वपूर्ण चाड पनि हो। र काठमाडौँ उपत्यकामा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू आज हर्ष उल्लासका साथ बालगोपाल मन्दिरमा आएर टिकाकरण गर्ने र चाहिँ आफ्नो चाहिँ गच्छे अनुसारको दक्षिणा दिने चाहिँ चलन हाम्रो चाहिँ यो ऐतिहासिक परम्परा नै हो।
अनि अब कस्तो भन्दाखेरि देश त अब चाहिँ कस्तो भन्दा धर्मनिरपेक्षतामा गइसकेको छ होइन। अब हिन्दू राष्ट्र कायम गर्ने, राष्ट्र पुनर्स्थापना गर्ने भन्ने जुन तपाईँहरूको चाहिँ आन्दोलन छ होइन, त्यही अनुसार चाहिँ एजेन्डा पनि तपाईँ चाहिँ लिएर हिँड्नु भएको छ होइन। र फेरि अब बिपी नेपाली काङ्ग्रेस बिपीको तपाईँ चाहिँ पार्टीबाट अहिले चाहिँ कौरव चिन्हबाट के उठ्नु भएको छ। अब काठमाडौँ क्षेत्र नम्बर 2 भनेको चाहिँ कम्युनिस्ट एरिया पऱ्यो होइन, कम्युनिस्टले चाहिँ जितेको ठाउँ पऱ्यो, माधव नेपाल जितेको ठाउँ पऱ्यो। त्यहाँबाट तपाईँले जित्ने जुन प्रकारको तपाईँ चाहिँ के अरे इच्छा छ त्यो चाहिँ कतिको सुनिश्चित पाउनु भएको छ?
अब लगभग अब तपाईँले तिहारको शुभकामना साथसाथमै मेरो निर्वाचनको दौडधुपका कुराहरू र मेरो काठमाडौँ 2 नम्बर क्षेत्रमा नेपाली काङ्ग्रेस बिपीको करुवा चुनाव चिन्ह लिएर म प्रतिनिधि सभामा चुनाव उठिरहँदा आज यो तिहारको बिचमा चाहिँ आज म होली तिहार र आज खासै टिकाको दिनमा चाहिँ म घर दैलो कार्यक्रममा गइनँ। अब मैले जहाँसम्म लाग्छ मैले एक हप्ता जति बिहानदेखि बेलुका 6 बजेसम्म कन्टिन्यू चाहिँ प्रत्येक आम नागरिकको घरमा घर दैलो कार्यक्रम गर्दाखेरि उहाँहरूको मलाई सद्भाव छ। र चाहिँ अहिलेको परिस्थितिमा जुन किसिमको चाहे काङ्ग्रेस भर्सेस गठबन्धनको कुरा गर्नुहोस्, चाहे एमाले भर्सेस अरू गठबन्धनको कुरा गर्नुहोस्, यी गठबन्धनहरूभन्दा फरक रूपमा चाहिँ जुन हिसाबले अब म एउटा स्वतन्त्र नागरिक समाजको पनि एउटा अगुवा संयोजक भएको हैसियतले र मैले यो देशमा 14 वर्षसम्म 2065 साल माघ 10 गतेदेखि जुन हिसाबमा पहिलो संविधान सभा भयो र संविधान सभाले यो देशलाई चाहिँ निषेधको राजनीति गर्नु हुँदैन, तर निषेधको राजनीतिले हामी कहीँ पनि पुग्दैनौँ भन्ने जुन आवाज मैले उठाएँ, तर बीपी काङ्ग्रेसले पनि विश्वेश्वर प्रसाद कोइरालाले उठाएको एजेन्डालाई चाहिँ आत्मसात गर्दै 6 वर्ष अगाडि यो बीपी चिन्तन प्रतिष्ठानबाट अहिले बीपी काङ्ग्रेसमा रूपान्तरण भयो। र बीपी चिन्तन प्रतिष्ठानको उद्देश्य के थियो भने मूलधारको नेपाली कङ्ग्रेसले चाहिँ बीपी कोइरालाको सिद्धान्त त अक्षर अक्षर पालना गर्नुपर्छ। बीपी कोइराला 8 वर्ष जेल बस्नुभयो, 8 वर्ष प्रवास बस्नुभयो। प्रवासमा हुँदा उहाँले भारतमा चाहिँ भ्रमण गर्नु भएन, युरोप पनि भ्रमण गर्नुभयो, अमेरिका पनि भ्रमण गर्नुभयो र त्यस पछाडि नेपालको स्थायित्वको लागि राष्ट्रसहितको डेमोक्रेसीको विषयमा चाहिँ बीपी कोइरालाले जुन किसिमको एयरपोर्टमा नै बोल्नुभयो, त्यो हिसाबमा अहिले नेपाली कङ्ग्रेस बीपी आज जुन हिसाबले 165 निर्वाचन क्षेत्रमा मुलुकलाई रूपान्तरण गर्नका लागि आफ्नो उम्मेदवारी दिएको अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि म स्वतन्त्र नागरिक समाजको संयोजक, अहिले विभिन्न गठबन्धन बनेको हुँदाखेरि हाम्रो नागरिक समाज, स्वतन्त्र नागरिक समाजले चाहिँ बीपी काङ्ग्रेससँगको सहकार्यलाई सहज रूपमा स्वीकारेर हामीले निर्वाचनमा केही जिल्लाहरूमा म आफू लगायत धेरै चाहिँ हाम्रा साथीहरू नेपाली काङ्ग्रेस बीपीबाट उम्मेदवारी दिएका छौँ। र नेपाली जनताहरूले जुन हिसाबमा अपेक्षा गरे हो राष्ट्र, राष्ट्रियता, प्रजातन्त्र र समाजवाद, हामी राष्ट्र, राष्ट्रियता, प्रजातन्त्र र समाजवादभन्दा बाहिर छैनौँ। त्यो भएको कारणले गर्दाखेरि मैले नागरिक अभियान गर्दाखेरि पनि नागरिक अभियानको चाहिँ कुरो के भन्दा नागरिक अभियानमा चाहिँ तपाईँको राष्ट्रियताको सवालमा जुन हिसाबको मैले दुईवटा कुरा उठाएँ। नेपालको पहिचान भनेको आफैमा यो सिन्धु घाटीको सभ्यता भएको कारणले हिमवत खण्ड हो। यो हिमवत खण्ड भएको हुँदा हामी नागरिकले जुनसुकै धर्म अँगाले तापनि तर नेपाल आफू चाहिँ वैदिक सनातन हिन्दू अधिराज्य नेपाल हो। त्यो हिन्दू अधिराज्य नेपाल हुँदाखेरि जात जाति भाषा भाषी भेगी सबै चाहिँ अनेकतामा एकता भएर हामी नेपालीहरू एक ठाउँमा रहेको यो समाज हो। हामी भाइचाराको सम्बन्धमा विश्वास गर्छौँ, नैतिक मूल्य मान्यतामा विश्वास गर्छौँ। त्यो आधारमा हाम्रो समाज अगाडि बढेको हो। त्यो भएको कारणले गर्दाखेरि यो मुलुक कुनै पनि हालतमा धर्मनिरपेक्ष हुन सक्दैन। होला कसैले मिठो खान पायो होलान्, विदेशी लैलैमा लायो होलान् र आयातित व्यवस्थाको पछाडि लायो होलान्, तर आज 94% के 96% ओमकार परिवार मुलुकमा छ भने 98% प्रतिनिधि सभाको सदस्यहरू आज तागाधारी छन्। तर ती तागाधारीहरू लाज पचाएर होइन, अर्काको मानव पचाउनका लागि मुलुकलाई ताली ठोकेर धर्मनिरपेक्ष गराएका छन्। त्यो एउटा मुलुकप्रतिको बेमानी हो, जनताप्रतिको बेमानी हो। यो बेमानीको प्रतिफल यो निर्वाचनबाट नेपाली जनताले नैतिक झापड दिन्छन् भन्ने कुराहरूमा विश्वस्त छौँ। र अब आउने यो मङ्सिर 4 गते हुने निर्वाचनमा बीपी काङ्ग्रेसबाट देशैभरिबाट नेपाली जनताले सोच विचारका साथ सिद्धान्त र दर्शनको आधारमा मत जाहेर गर्छन् भन्ने मलाई विश्वास छ। अब पनि यो निर्वाचनलाई आम दाजुभाइ दिदीबहिनीहरूलाई म हात जोडेर आग्रह गर्छु, यो निर्वाचन सामान्य निर्वाचन होइन। हेर्नुहोस्, यो निर्वाचनले यो मुलुक तपाईँको फिजीकरण पनि हुनसक्छ, सिक्किमीकरण पनि हुनसक्छ। त्यो भएकाले यो मङ्सिर 4 गते हुने निर्वाचनलाई कसैले हल्का रूपमा नलिए हुन्छ। त्यो भएकाले काठमाडौँ 2 नम्बर क्षेत्रमा मैले किन उम्मेदवारी दिएँ भन्दा काठमाडौँ 2 नम्बर क्षेत्रले यो देशमा परिवर्तन ल्याएको हो। यो मान्छेले इतिहास बिर्से, किन भन्दाखेरि कृष्णप्रसाद भट्टराई जस्तो जन्मियो त्यो क्षेत्रमा, तपाईँको चाहिँ के अरे मदन भण्डारी जस्तो व्यक्तित्व जन्मिनु भयो। तर आज मैले काठमाडौँ 2 नम्बर क्षेत्रमा नेपाली काङ्ग्रेस बीपीको करुवा चुनाव चिन्ह लिएर चुनाव लडिरहँदाखेरि मैले अहिले 95% जनताको घर दैलोमा बुद्धिजीवी, पत्रकार, साहित्यकार, विशिष्ट कर्मचारीबाट निवृत्त भएका र चाहिँ बालवाला रहेका कर्मचारीहरूको म प्रत्येक घरमा गएँ। 92-94 वर्षको आमाहरूले तपाईँलाई हामीले टेलिभिजनमा देखेको मान्छे आज हाम्रो घर आँगनमा आउनुभयो, छोराले चुनाव जित्नुपर्छ, बाबुले चुनाव जित्नुपर्छ भन्ने उहाँहरूको माग छ। मलाई जहाँसम्म लाग्छ काठमाडौँ 2 नम्बर क्षेत्रमा म 100% मत ल्याएर यो मुलुकको 165 निर्वाचन क्षेत्रलाई रूपान्तरण गर्न सक्ने मसँग क्षमता छ। म यो देशको सिपाहीको छोरा हो, यो मुलुक रह्यो हामी रहन सक्छौँ। आज तपाईँ यो वाद वा त्यो वादको नाममा नेपाली जनता जुन किसिमको विघटन छ, जात र जाति भेगीको आधारमा जुन किसिमको नेपाली जनतालाई डिभिजन गरिएको छ, यो डिभिजन होइन। हामी अनेकतामा एकता, 4 जात 36 वर्णको फुलबारी साझा फुलबारी भनेर बडा महाराज धीरा पृथ्वीनारायण शाह सरकारले भनिबक्स्यो। त्यो आधारमा हामी अगाडि बढ्नुपर्ने हिसाबमा हामीले आयती व्यवस्थालाई आत्मसात गर्दै हाम्रो रीतिरिवाज, संस्कृति, धर्म र चाहिँ कुनै पनि धर्म, म भन्छु यो देश वैदिक सनातन हिन्दू अधिराज्य भइरहँदा अरू धर्ममाथिको निषेध हुनुपर्छ भन्ने होइन। किनभने वैदिक सनातन धर्मले सबै धर्मलाई समान व्यवहार गर्छ। किनभने गड is God, भगवान भने ईश्वर भने सबैले आफ्नै तरिकाले मान्ने हो। अब इसाईले आफ्नै हिसाबले मान्ला, बाहीले आफ्नै तरिकाले मान्ला, मुसलमानले के अरे अर्कै तरिकाले मान्ला, क्रिस्चियनले आफ्नै हिसाबले मान्ला, तर ईश्वर is the ईश्वर। किनभने हामीले के भन्दाखेरि वैदिक सनातन हिन्दू राष्ट्र यो देशको पहिचान हो, मेरो व्यक्तिगत जनताको मात्रै पहिचान होइन। यो आफैमा हिमवत खण्ड, यहाँ चाहिँ पशुपतिनाथको क्षेत्र, यो सीता माता जन्मिनु भएको मुलुक, यो सिद्धार्थ गौतम बुद्धको भूभाग। त्यसपछि हामी जुन हिसाबमा नेपालको प्रत्येक किलोमिटरभित्र 10वटा मन्दिर भेटिन्छ भने 20वटा चैत्य भेटिन्छ भनेपछि हामी मानदेवको टाइमदेखि हामी मानव सभ्यतामा हामी हिजै नै तपाईँको फड्को मारिसकेका हौँ होला। हाम्रा देशका होइन खुल्ला मान्छेलाई त्यतिखेर शिक्षाको कमी थियो होइन, मान्छेले वाक स्वतन्त्र पनि बोल्न पनि डराउँथे भन्दाखेरि जस्तै कुरा गर्ने हुन्छ भने अलिकति पुरानो कुरा गरौँ। अब मेरो बुवा र मम्मी नै तपाईँको 4वटा छोरा भएपछि बल्ल बोलेको अरे भनेपछि हाम्रो समाज कस्तो थियो त? घरभित्र पनि भनौँ त्यो त एउटा अनुशासित परिवार हो नि त। भने पछाडि हामी जुन किसिमको संसारमा मैले यो भनिरहँदा सनातनी कुरा गरिरहँदाखेरि मैले विज्ञानको विरोध गरेको होइन। आधुनिकता र परम्परालाई जोडेर जानुपर्छ। 21औँ शताब्दीमा फ्युजन निस्किनुपर्छ। त्यो भएको कारणले गर्दाखेरि स्वराज्य मेलमिलाप, जस्तै ब्रिटिसको विरुद्ध महात्मा गान्धीले एउटा लङ्गोटी लगाएर भारत स्वतन्त्रताको लागि जुन किसिमको अभियान चलाउनु भयो, आज यो देशमा त्यही अवस्था भएको छ। आज वैदेशिक हस्तक्षेप चरम रूपमा अगाडि बढेको छ। विदेशीहरूको इसारामा हाम्रा देशका पोलिटिकल पार्टीका पदाधिकारी भन्छु म, यो देशमा गणेशमानजी मर्नुभयो, स्वर्गवास हुनुभयो, कृष्णप्रसाद स्वर्गवास हुनुभयो, बीपी कोइराला स्वर्गवास हुनुभयो। यो देशको राजनीतिक लिडरसिप भने उहाँहरू तिनजना हो। भनेपछि राष्ट्र निर्माताको हिसाबमा भने बडा महाराज धीराज पृथ्वीनारायण शाह, त्यस पछाडि युवराज धीराज भए पनि बहादुर शाह, त्यस पछाडि मुलुकको उसमा चाहिँ जनताको पक्षमा निर्णय गर्ने भनेर राजा महेन्द्र, प्रजातन्त्रको लागि जनतासँग हातमा हात काँधमा काँध मिलाएर प्रजा परिषदको सदस्य लिएर अघि बढ्ने भनेर राजा त्रिभुवन। भनेपछि आज यो देशमा नेताको खाँचो छ, यो देशमा लिडरसिपको खाँचो छ। हो ठिक छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आफैमा व्यवस्थामा नराम्रो व्यवस्था होइन, तर के हो भन्दाखेरि नेपालको सन्दर्भमा न मित्र राष्ट्र चीनको जस्तो हुनसक्छ, न मित्र राष्ट्र भारतको जस्तो हुनसक्छ। नेपालको आफ्नै मौलिक डेमोक्रेसी हुनुपर्छ होइन। जनताले स्वतन्त्रता पनि पाउनुपर्छ, बाल अधिकार पनि हुनुपर्छ, महिला अधिकार पनि हुनुपर्छ होइन, तर प्रेस स्वतन्त्रता नै हुनुपर्छ। भनेपछि प्रजातन्त्रको आफ्नो मोडल हुन्छ। त्यो मोडलमा चाहिँ हामीले चाहिँ अघि बढ्नको लागि पहिलो संविधान सभा गठन भएदेखि चाहिँ हामीले खबरदारी गऱ्यौँ। तर नेपालका राजनीतिक पार्टीका पदाधिकारी भन्न चाहन्छु म, उहाँहरूमा नेतामा हुनुपर्ने गुण रहन्छ। जस्तै त्यो भएको कारणले गर्दाखेरि पदाधिकारीहरूले 2072को भुइँचालो गयो, पहिलो संविधान सभाले कामै नगरी 2069 सालमा विघटन भयो, खिल्लारी रेग्मी नेतृत्वमा अन्त फेरि सरकार बन्यो र त्यो सरकारले 70मा निर्वाचन गर्यो। त्यस पछाडि 72 सालमा यो मुलुकको लागि दुर्भाग्य भन्नुपर्छ, ठुलो भुइँचालो आयो, 14 जिल्लाका जनताहरू हताहतीमा भए। अब संविधान पनि दिन नसक्ने, रात पनि दिन नसक्ने भन्दा चारजना नेताहरू अँधेरो कोठामा बसेर प्रभुको इसारामा संविधान निर्माण गरियो र चाहिँ लगेर संविधान सभामा पेश गरियो। हुन्छ भनेले हुन्छ भन्नुहोस्, हुन्न भने आवाज आएन भनेर जबरजस्त लादियो र यो संविधानमा विभेदकारी नीति अपनाइयो। त्यो भएको कारणले गर्दाखेरि ठिकै छ। म के भन्छु भने संविधान 2004 सालदेखि 72सम्म 7वटा संविधान भए, तर सबैभन्दा लङ्गडो संविधान 2072को छ। तर मैले यो भनिरहँदा यही कानुन र यही संविधान अन्तर्गत म निर्वाचन लडिरहेको छु। म भन्छु यो संविधान सुधार, व्यापक सुधार जरुरी छ। यो संविधान संशोधन गरेर भए पनि, जसरी भए पनि यो मुलुकको पहिचान स्थापना गर्नको लागि मेरो उम्मेदवारी हो। काठमाडौँ 2 नम्बर क्षेत्रका दाजुभाइहरू उत्साहित छन्, खुसी छन्। हेम बिक्रम सिलवाल जस्तो एउटा व्यक्ति, एउटा सामाजिक अभियन्ता काठमाडौँ 2 नम्बर क्षेत्रमा करुवा चुनाव चिन्ह लिएर आउनुभएको छ। मेरो एजेन्डा प्रष्ट छ, राष्ट्र, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, यो देशको भ्रष्टाचार निर्मूल हुनुपर्छ। म आफू पनि भ्रष्टाचार गर्दिनँ, अर्कालाई पनि म गर्न दिन्न। त्यो भएको कारणले मेलम्चीको नाममा जुन किसिमको 32 वर्ष जनतामाथि खेलवाड गरिएको छ, तर 32 वर्षमा भएका भ्रष्टाचारलाई हामीले खोज तलास गरेर दोषीमाथि कारवाही गर्नुपर्छ। तपाईँलाई म एउटा उदाहरण दिन्छु। आज प्राइभेट सेक्टरबाट हाइड्रोले जसरी प्रगति गरिरहेको छ भनेपछि आज 37 किलोमिटर 5 वर्षभित्रमा हाइड्रोले सुरुङ मार्ग निर्माण गरेर विद्युत उत्पादन गर्न सक्छ भने आज 37 किलोमिटर सुरुङ निर्माण गरेर सिङ्गो नेपाल सरकार लाग्दाखेरि मेलम्चीको पानी काठमाडौँमा नआएर आज 3 दशकसम्म काठमाडौँ उपत्यकाको जनतालाई काकाकुल बनाएका छन्। यसभित्र मेलम्चीको नाममा भ्रष्टाचार गर्ने र प्राडो चढ्ने यिनका सम्पूर्णको सम्पत्ति जफत गर्नुपर्छ र यिनले बनाएको घर बुलडोजर लाएर भत्काउनुपर्छ। किन भन्दाखेरि जनतालाई खानेपानी जस्तो कुरा र स्वास्थ्य जस्तो कुरामा र शिक्षा जस्तो कुरामा राज्य सञ्चालकहरूले खेलबाड गर्छन् भने यस्ता शासकहरूबाट यो मुलुकले समृद्धि पाउँदैन। त्यो भएको कारणले मेरो काठमाडौँ 2 नम्बर क्षेत्रका आम दाजुभाइ दिदीबहिनीहरू उत्साहित हुनुहुन्छ, उहाँहरूले मलाई मत जाहेर गर्नुहुन्छ र मलाई निर्वाचित गराउनु भयो भने म एकैजना काफी पुग्छ। त्यो भएको कारणले महात्मा गान्धी एक्लै थिए होइन, एउटा कार्ल मार्क्सले एउटा थेसी लेखे, आज विश्वव्यापी रूपमा त्यसलाई व्याख्या चाहिँ लेले गरे, तर आज त्यही कम्युनिस्टको नाममा नेपालमा पनि नेपाली जनताले नेकपा एमालेको नेता केपी शर्मा ओलीलाई संविधान निर्माणपछि 74को निर्वाचनमा गर्छ कि क्या हो ठाइलाले भनेर नेपाली जनताले झनै 2/3 हाराहारीमा पुर्याइदिए। तर कम्युनिस्ट बिग्रिएपछि मन्दिरमा गजुर हालेर हिँड्यो, बुझ्नु भएन? कम्युनिस्ट बिग्रिएपछि मन्दिरमा गजुर हाल्यो, काङ्ग्रेस बिग्रिएपछि मयुरको प्वाख गर्न थाल्यो। कुरा बुझ्नु भएन? आज काङ्ग्रेस सिद्धान्त बिन शेरबहादुरको श्रीमती जसरी पनि साउन 5 सांसद हुनुपर्ने। त्यो भएपछि हामीले बुझ्नुपर्छ अबको यो मुलुक हामीले चाहिँ कसरी सही ट्र्याकमा ल्याउने भन्ने विषयमा हामी जान्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि यो तिहारको पनि विशेष शुभकामना म भन्न चाहन्छु।
हजुर, अनि यो तपाईँले यसो भनिरहँदाखेरि अब कस्तो भन्दाखेरि अब देश त अब कस्तो भन्दाखेरि फेरि अब चुनावमा जाँदैछ होइन, चुनाव फेरि यही पुराना पार्टीलाई नै मत चाहिँ आउने सम्भावना बढी देखियो। अब स्वतन्त्र पनि कस्तो भन्दाखेरि आफआफै लडेका छन् होइन, अब एउटै क्षेत्रबाट कस्तो भन्दाखेरि अब 4जना 5जना 6जना 10जनासम्म स्वतन्त्र आएका छन् भनेपछि त त्यो मत चाहिँ बाँडिने भयो, जो स्विङ भोटर हुन्छ नि त्यो चाहिँ मत बाँडिने भयो। अब चाहिँ त्यसको फाइदा चाहिँ फेरि पार्टीलाई नै हुने भयो। हुन त तपाईँ पनि एउटा पार्टीको चिन्ह लिएर त उठ्नु भएको छ, भले त्यो सानो होस् अथवा हुन त सानो भनेर अन्डरमाइन गरेको चाहिँ होइन, तर कस्तो भन्दाखेरि तपाईँको चाहिँ अब त्यसले गर्दाखेरि तपाईँले जित्ने सम्भावना चाहिँ अब त्यति चाहिँ देखिन्न होइन। तर चाहिँ अब त्यसमा पनि तपाईँ फेरि अब राप्रपाले पनि त्यही एजेन्डा लिएर के अरे अब आएको छ, त्यसलाई पनि बलियो पार्टी मानिन्छ होइन, नेपालको चाहिँ नि उसमा चौथो पार्टी हो के अरे होइन। अब यस सन्दर्भमा अब तपाईँले अब हामीले बिट मार्दै के भन्न सकिन्छ भन्दाखेरि अब यो जुन रानी पोखरीको हामी चाहिँ प्राङ्गणमा आएर जुन प्रकारको चाहिँ अब अहिले अन्तर्वार्ता गरेका छौँ, अब यसमा चाहिँ तपाईँले जुन प्रकारको यो धर्म संस्कृति सम्बन्धमा अब यो चाहिँ संस्कृति नै बिलाएर जाने हो कि भन्ने चिन्ता चाहिँ अब चाहिँ पछिल्लो समयमा धेरैले गरे। तर पनि अब हामीले के देखिन्छ भने हिन्दू राष्ट्रको माग चाहिँ एकदम जोरदारले अब उठ्दैछ होइन। त्यसमध्येमा अब तपाईँले चाहिँ दरबारले कति लगानी गरेको छ?
होइन, एउटा कुरो के छ भन्दाखेरि हामीले यो देशमा मोनार्की चाहिन्छ भनेर महाराज धीराज ज्ञानेन्द्रलाई सोधेर र उहाँका कसैलाई सोधेर हामी अघि बढेको होइन।
2064 सालको पहिलो संविधान सभाको निर्वाचन भयो। महाराज धीराजले निर्वाचन हारेको गृहमन्त्री कृष्णप्रसाद सिटौलाले राजालाई दरबार छोड्न 15 दिनको अल्टिमेटम दिँदाखेरि उहाँले सामान्य पत्रकार सम्मेलन गरेर सहजी रूपमा दरबार छोडेर जानुभयो। हामी नेपाली जनताको तर्फबाट, म जनताको छोरो, यो मुलुक एकीकरण गर्ने सिपाहीको छोरो भएको कारणले गर्दाखेरि यिनले बौलठीपनमा नेपालको मोनार्कीलाई फाले। मैले र हामीले केही साथीहरू जुटेर 2065 साल माघ 10 गते स्वतन्त्र नागरिक समाज खडा गरेर जुन हिसाबको हामीले आवाज उठाएको हो, अहिले त नारीटी चाहिँ छ, राजा तपाईँको नागार्जुनमा होइसिन्छ, उहाँ व्यक्तिगत जीवन बिताइरहनु भएको छ। त्यो भएको कारणले महाराज धीराजको निर्देशनमा राष्ट्र संस्था र हिन्दू अधिराज्यको मुद्दा हामीले उठाइरहेको होइन। त्यो भएको कारणले हामीले के बुझ्नुपर्छ भन्दा अहिले जुन हिसाबको चुनाव छ यो चुनाव सामान्य रूपमा हेर्नु हुँदैन भन्ने हाम्रो माग हो, होइन। त्यो भएको कारणले गर्दा यो निर्वाचन सम्पन्न पछाडि यो देशमा तपाईँको हामी दुईवटा मोर्चाबाट आन्दोलन गर्छौँ, राष्ट्र र राष्ट्रियताको लागि हामी अघि बढ्छौँ भन्ने कुरामा हामी चाहिँ त्यो छौँ। त्यो भएको कारणले गर्दाखेरि अब यो निर्वाचनलाई कसैले हल्का रूपमा नहेर्नको लागि पनि म सम्पूर्ण नेपाल अधिराज्यभरिका मतदाता दाजुभाइहरूलाई आग्रह गर्छु। जब हिन्दू राष्ट्रको कुरा गर्नुहुन्छ भने यो देशमा अब हिन्दू अधिराज्य र राष्ट्र संस्था यदि पुनर्स्थापना गर्छ भने प्रजातन्त्र र को परिभाषा बुझेको पार्टी भनेको बीपी काङ्ग्रेस र स्वतन्त्र नागरिक समाजले यसको लिड गर्छ र चाहिँ हामी निर्वाचन पछाडि हामी कति सिट जितौँला या राष्ट्रिय पार्टी होला या नहोला, तर हामी एकजना मात्रै भए पनि काफी पुग्छ, किनभने राम्रो चिज एउटा भए पुग्छ। त्यो भएको कारणले हामी सदन र सडकबाट दुवै मोर्चाबाट सङ्घर्ष गरेर यो मुलुकलाई हामी केही समयभित्रै चाहिँ यो मुलुकलाई हिन्दू अधिराज्य कायम गर्छौँ र आलङ्कारिक रूपमा संवैधानिक रूपमा राष्ट्र संस्था पुनर्स्थापना गर्छौँ। हामीले राष्ट्रपति प्रणाली भएको गणतान्त्रिक मुलुकको परिभाषाको विरोध गरेको होइन। नेपाल जस्तो कन्टेस्टलाई चाहिँ स्थायी गभर्मेन्टको आवश्यक रहेछ, किन मित्र राष्ट्र चीन, मित्र राष्ट्र भारतको जस्तो व्यवस्था नेपालमा चल्दो रहन्छ र हाम्रा देशका नेताहरू अभिभावक नभएर, जस्तै छविलालले बोल्नुभयो, हामीले चाहिँ भोटाहिटीमा चिउरा र आलु खाएर चाहिँ चिसो के अरे तातो चिया खाँदा राजाको सवारी हुँदा कत्रो इज्जत थियो, अहिले त भन्नै लाजा मर्नु त उहाँले भन्नुभयो नि, मैले भने होइन। त्यो भएको कारणले गर्दा हामीले अनेकतामा एकता गरौँ, निषेधको राजनीति अन्त्य गरौँ, राष्ट्र संस्था सहितको डेमोक्रेसी पुनर्स्थापना गरौँ। म तपाईँको यस टेलिभिजन मार्फत तिहारको शुभकामना पनि भयो र सबै कुराहरू म आउँदो मङ्सिर 4 गतेको निर्वाचनमा देशैभरिका आम दाजुभाइहरूलाई करुवामा मतदान गर्न आग्रह गर्छु। यो राष्ट्र जित्ने र हार्नेको चुनाव हो, यो सामान्य निर्वाचन होइन। यो निर्वाचनमा हामीले सानो त्रुटि गऱ्यौँ भने भोलि देश घुम्न पनि सक्छ भन्दै बिदा हुन्छु। जय गोरख।